हामी धेरै पटक आन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हामीले मार्क्सवादीहरूलाई अथवा साम्यवादीहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई पुँजीवादको चासोमा डुबुल्की मराउँदै मराउँदै पौडी खेलाउँदै ल्याएर संसदीय व्यवस्थामा ल्याएर थन्काइदिएको छौँ।
त्यसैले विश्वविद्यालयहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, कम्युनिकेसन मिडियाहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, तिम्रो कुरो मात्रै जान्छ। धार्मिक संस्था तिमी क्याप्चर गर, तिम्रै कुरो मात्रै धर्ममा तिमी आफू पस्न पाउँछौ र धर्म त ओपियम हो, तिमी अर्को औषधि खुवाइदेऊ भन्छन्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
केन्द्रित रहेर आयोजना गरेको यो कार्यक्रमको अध्यक्ष महोदय, अतिथिको रूपमा रहनुभएका गोपीलाल सर, अन्य अतिथिहरू आउँदै हुनुहुन्छ, पत्रकार साथीहरू र एक्टिभ कलेजको विद्यार्थी परिवार साथीहरू। आज नेपालको सन्दर्भमा मैले पनि सोसियोलोजीको एमए को पढ्दाखेरि एउटा क्वेसन सोधेको थियो, नेपालको सन्दर्भमा मार्क्सवादको कतिको उपयोगी छ भनेर। तर त्यसमा के थियो भने हामीले पढ्ने किताबहरूमा केही वामपन्थी ब्याकग्राउन्ड भएका लेखकहरूले एकदम धेरै छ भनेर लेखेका थिए, अलि डेमोक्रेट अलि धार्मिक ब्याकग्राउन्ड भएकाहरूले चाहिँ फेरि सत्तो शराब गरेर लेखेका थिए। मैले दुइटै मिसाएर गरेँ त्यतिखेर, किनभने भरे नम्बर नहाल्लान् भनेर सरहरूले पनि वामपन्थीका कुराहरू पनि ल्याएर पोजिटिभ कुरा पनि गरेको थिएँ, लेख्दाखेरि नेगेटिभ कुरा पनि गरेको थिएँ। तर यहाँ मलाई के लाग्छ भनेदेखि मैले अब पोजिटिभ कुरा गर्नभन्दा बढी नेगेटिभ कुरा गर्छु, किनभनेदेखि मार्क्सले जे कुरा भन्नुभएको थियो नेपालको माटो सुहाउँदो भन्नुभएको थिएन। मार्क्सको तपाईँले हेर्नुभयो भने मेनिफेस्टोको जुन घोषणापत्रको जुन कुरा गर्नुहुन्छ भने तपाईँहरूले द्वन्द्वात्मक भौतिकवादको कुरा आउँछ, मजदुरहरू हुन्छन्, सिम्पल भाषामा भन्दाखेरि मजदुरहरूलाई फ्याक्ट्रीका मालिकहरूले उद्योगपतिहरूले शोषण गर्छन्, मजदुरहरूले आन्दोलन गर्छन्, त्यो मजदुरहरू नै शासक हुन्छन् भनेर सिम्पल भाषामा त्यही हो। तर अब नेपालको सन्दर्भमा यहाँ जातीय कुरा हुन्छ, यहाँ जातका आधारमा राजनीति हुन्छ, तर उहाँले मार्क्सले जातको कुरा कहीँ गर्नुभएको छैन। त्यसैले यो नेपालको कन्टेस्टमा उहाँले भनेको मजदुरहरूको काममा मजदुरहरूलाई शासक बनाउने कुरा भयो भने त ठिकै हो, तर यहाँ के छ भनेदेखि यहाँका कम्युनिस्ट नेताहरूले जसले आफूलाई मार्क्सवादी भन्छन्, हिजो भर्खर हिजो कि अस्ति माधव कुमार नेपालले आफूलाई म मार्क्सवादको फलोवर हुँ, हामी मार्क्सवादको उसमा टेकेर त्यसको आधारमा टेकेर राजनीति गरिरहेको छु, सिद्धान्त बनाइरहेको छु भनेर खुब गफ पिट्नुभयो। तर मार्क्सवादले के भन्छ भनेदेखि मजदुरहरूलाई शासक बनाउनु पर्छ। हाम्रो प्रधानमन्त्री भइसकेका माधव कुमार नेपाल कहाँका मजदुर हुन् त भन्ने कुरा भनेपछि मजदुरलाई शासक बनाउँदैनन्। त्यही भएर मार्क्सवादी लेनिनवादी भनेर एमाले भन्छन्, एकीकृत मार्क्सवाद लेनिनवाद भन्ने कुरा तपाईँले सुन्नुभएको छ, अथवा उहाँहरूले एकीकृत समाजवादी भन्नुभएको छ, नाउँ राख्नुभएको छ। तर म के भन्छु भनेदेखि मार्क्सको बाट पछि लेनिनको कुरा आयो, लेनिनको कुरा पछाडि माओवादको कुरा आयो, यो तिनटालाई जोडेर हेर्दा पनि मार्क्सको र लेनिनकोमा के फरक छ त भन्दाखेरि अलिकति बरु लेनिनको कुरा चाहिँ नेपालसँग मिल्छ है भनेर म लेनिनको चाहिँ समर्थनमा बोल्छु फेरि। किनभने उनले के भनेका छन् भनेदेखि मार्क्सले चाहिँ मजदुर नै नेता पनि हुन्छन्, सरकारमा पनि जान्छन् भनेका छन्, तर लेनिनले होइन, मध्यम वर्गले भूमिका खेलिदिनुपर्छ, नेतृत्व गरिदिएर उनीहरूलाई अगाडि बढाउनुपर्छ, अनि बल्ल त्यो उनीहरूले शासनमा बस्न पाउँछन् भनेर सोभियत जुन सोभियत सङ्घको तपाईँले कुरा कन्सेप्ट आउँछ, 1917मा जुन सोभियत सङ्घको त्यहाँनिर लेनिनले गरेको आन्दोलनको नेतृत्व गरेर बोल्सेविक क्रान्तिहरू जुन भएको थियो, त्यस पछाडि त्यहाँ सोभियत सङ्घ भन्दाखेरि गाउँघरमा प्रत्येक उसमा त्यो किसानहरू र मजदुरहरूको एउटा समिति बनाउँथे। जसरी हामीहरू यहाँनिर अहिले विभिन्न समितिहरू गाउँघरमा नागरिक समाजको बनाएको जस्तै त्यो समितिहरूले प्रतिनिधि पठाउँथ्यो र देशभरिको भेला भएपछि उनीहरूले एउटा शासनको केन्द्रीय सरकार बनाउँथ्यो र चलाउँथे। त्यसलाई हामीहरू सोभियत सङ्घ भनेर भनिरहेको थियौँ, USSR भनेर त्यसलाई हामीले परिभाषा पनि गरिरहेको अवस्थाहरू छ। तर त्यो लेनिनको सिद्धान्त र मार्क्सको सिद्धान्तमै फरक छ। अब त्यसो भएपछि के गर्नु त? हामी के भन्छौँ भने होइन, मार्क्सको सिद्धान्तलाई अलिकति मोडिफाई गरेर उनले गरेका हुन्, अझ त्योभन्दा पनि मोडिफाई गरेर माओवादले गरेका हुन् भनेर हामीहरू यहाँ फेरि प्रचण्ड स्वयंले मार्क्सवादको बखान गाउनुहुन्छ अथवा उनको प्रशंसा गर्नुहुन्छ। तर अब के प्रचण्डले गरेको 10 वर्षको सो कल्ड जनयुद्ध, तथाकथित जनयुद्ध भन्छन् नेपालीमा, तर म चाहिँ माओवादीको शब्दमा भनिएको जनयुद्ध के मार्क्सको आधारमा थियो त अथवा के माओको आधारमा थियो त? किनभनेदेखि माओले आन्दोलन गर्दाखेरि किसानहरूलाई अगाडि बढाएर गर्दाखेरि जनतालाई कहिले पनि पिरमा पारेर दुःख दिएर काम गरेन, आन्दोलन गरेन। तर यहाँ जनतालाई पेलेर जनताको लाई आफ्ना मानेन भन्ने कि मारेर भए पनि राजनीति गरेको माओवादीहरूले, नेपालको माओवादीहरूले चीनको माओवादीको सिद्धान्त पनि प्रयोग गरेन। यस्तो अवस्थामा अब तपाईँलाई म भन्छु कि नेपालको राजनीतिमा हामी मजदुरहरूलाई शासक बनाइरहेको छौँ कि मजदुरहरूलाई सङ्गठन बनाएर आफू शासक हुने सिँढी बनाइरहेका छौँ? जबसम्म यहाँका कम्युनिस्टहरू, चाहे त्यो मदन भण्डारीको जनताको बहुदलीय जनवादको कुरा गरौँ अथवा यहाँका धेरै कम्युनिस्टहरूको धेरै पार्टीहरू छन्, दर्जनभन्दा बढी पार्टीहरू छन्, ती सबैले मजदुरहरूको कुरा उठाउँछन्। मजदुर दिवसमा धेरै पर्व मनाए जस्तो पनि गरिन्छ, तर के गर्छ, मजदुरहरूको सङ्गठनको सिँढी चढेर आफू सत्तामा पुग्छन्, मजदुरलाई नै सत्तामा पुर्याउने काम गर्दैनन्। जबसम्म उनीहरूले मजदुरलाई नै सत्तामा पुर्याउँदैनन् तबसम्म मार्क्सको मूल कोर कुरा अथवा फ्याक्ट कुरा, उसको भित्रको जे इच्छा थियो त्यो कुरा चाहिँ पुरा हुँदैन। त्यसैले मार्क्सले नेपाल त आउँदै आएका थिएनन्, दक्षिण एसिया पनि घुमेका थिए कि थिएन, किनभने जहाँ जहाँ जातीय राजनीति हुन्छ त्यहाँनिर तपाईँले मार्क्सको सिद्धान्त लागू हुन सक्दैन। त्यसैले नेपालमा पनि अहिले मैले तपाईँलाई भन्छु, जो कम्युनिस्ट छन् नेपालका कम्युनिस्टहरू र मार्क्सले भनेको सिद्धान्त, के मार्क्सले राज संस्था मान्थे? कुरा उठ्छ यहाँनिर। अब के मार्क्सले राज संस्था मान्थे? तर नेपालका कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने सबभन्दा पहिलो यहाँको कम्युनिस्टको नेताको को संस्थापक भन्दाखेरि पुष्पलाल भनेर हामी नाउँ सुनेको छौँ। पुष्पलालले राजा महेन्द्रलाई गएर उनको दरबारमा भेटघाट गर्थे गोप्य रूपमा भनेर। त्यतिखेर महेन्द्रको पालामा मन्त्री भएका एकजना गुरुङजी हुन्छ, उहाँको अहिले इन्टरभ्यू भाइरल भइरहेको छ। तपाईँले हेर्नुभयो भने त्यो गुरुङजीलाई मन्त्रीको हैसियतले हाम्रो राजा महेन्द्रले बोलाउँदाखेरि बिहान 8:30 बजीतिर कतिखेर बोलाउनु भएको थियो अरे, अलिकति छिटो पुगेछु म त, म भित्र पस्दै थिएँ, भित्रबाट पुष्पलाल निक्लिँदै थिएँ महेन्द्रलाई भेटेर भनेर मलाई त आश्चर्य लाग्यो भनिसकेपछि अब मैले के भन्नु थालेँ भने ए त्यसो भए उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्, उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्। अनि अब आएर मदन भण्डारी जसले जनताको बहुदलीय जनवाद भने, उनलाई म एकछिनपछि तपाईँलाई प्रुभ गरिदिन सक्छु, उनी वीरेन्द्रीय कम्युनिस्ट थिए र प्रचण्ड भनेको चाहिँ के हो भने ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। अब त्यसो भएपछि यो ज्ञानेन्द्रीय कम्युनिस्ट अथवा वीरेन्द्रीय कम्युनिस्ट अथवा महेन्द्रीय कम्युनिस्टहरू र मार्क्सको कुरा कसरी मिल्न जान्छ त? त्यसैले मार्क्सको सिद्धान्तलाई भजाएर गरिबहरूलाई सिद्धान्तमा आफू सङ्गठनमा ल्याएर जाने त कहाँ भन्दाखेरि सुरुमा क्रान्तिकारी कुरा गर्ने, अनि बिस्तारै मध्यम मार्गमा आउने, अनि दक्षिणपन्थी हुने, अनि दक्षिणपन्थी भएपछि सबै स्वाहा। मार्क्सको सिद्धान्तलाई के गर्यो भन्दाखेरि किताबमा पाइन्छ मार्क्सको सिद्धान्त, पढ्यो होला नि तिनीहरूले, त्यसैमा कसै कसैले PhD पनि गर्नुभएको छ मार्क्सको सिद्धान्तमा। तर यहाँको नेपालका कुनै पनि कम्युनिस्ट नेताहरूले मार्क्सको सिद्धान्तलाई व्यवहारमा लागू गरेका छैनन्। प्रदीप नेपालजीसँग मैले एकपल्ट इन्टरभ्यू लिन गएको थिएँ, जसले मार्क्सको बारेमा धेरै कुरा गर्नुहुन्छ, तपाईँ दुईजनाको मान्छेमा सुनाउनै पर्छ। उहाँलाई के भन्नुहुन्थ्यो भने नेपालमा कोही पनि कम्युनिस्ट छैनन्, व्यवहारमा कसैको छैन भनेर भन्नुहुन्थ्यो। यसो सोचेको कुनै पनि कम्युनिस्ट सिद्धान्तको व्यवहारमा उनीहरूले प्रयोग गरेको छैन। साम्यवाद त भन्छौँ, साम्यवादले के भन्छ भनेदेखि सम्पत्ति सबैलाई बराबर हुनुपर्छ, सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ र कसैको व्यक्तिगत सम्पत्ति हुन पाउँदैन भन्ने कुरा मार्क्सको पनि सिद्धान्त हो। तर के हाम्रो प्रचण्डजीले अथवा पुष्पलालले अथवा जो जो कम्युनिस्ट तपाईँले भन्छ उनीहरूको सम्पत्ति सबै के राष्ट्रियकरण गरेको थियो? उनीहरू पटक पटक सत्तामा गए, के सम्पत्ति राष्ट्रियकरण गर्नलाई उनीहरूले केही गरे? जस्तै तपाईँलाई बताइदिन्छु एउटा इक्जाम्पल, अस्ति भर्खर सुमना श्रेष्ठले एउटा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्। त्यो गिरिराजमणि पोखरेल जो वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री हुँदाखेरि आयोग गठन गर्नुभएको थियो। त्यो आयोगले निजी विद्यालयहरूलाई बिस्तारै यति वर्षमा त्यसलाई सरकारीकरण गर्ने भनेर एउटा नीति बनाउने भनेर त्यो आयोगमा प्रतिवेदनमा थियो, जुन प्रतिवेदन सार्वजनिक गर्न उनले आफैले दिएनन्, त्यो प्रतिवेदन सार्वजनिक गर्न दिएनन् कम्युनिस्टले। हेर्नु है, कम्युनिस्टकै फेभरमा भएको प्रतिवेदन उनको पालामा सार्वजनिक भएन, सुमना श्रेष्ठ आएर सार्वजनिक गर्नु पर्यो भनेपछि के रहेछ त? यी भनेपछि ती कम्युनिस्टहरू जो शासक भए, चाहे त्यो गिरिराजमणि पोखरेल हुन् चाहे अरू कोही हुन्। तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस् है त। हामीले घनश्याम भूषालको कुरा गर्दाखेरि प्रदीप गिरीसँग घनश्याम भूषालले कहिलेकाहीँ मार्क्सवादको बारेमा धेरै गोष्ठी सेमिनार गरेर देशभरि लानुहुन्थ्यो प्रदीप गिरीलाई। प्रदीप गिरी काङ्ग्रेस भए पनि तर मार्क्सको बारेमा धेरै व्याख्या गर्नुहुन्थ्यो। एक दिन प्रदीप गिरीज्यूले के भन्नुभएको थियो भने मेरो फोन पटक धेरै नउठ्ला, एकदम इमर्जेन्सी पऱ्यो भने यो विजय मिश्रलाई फोन गर्नुहोस् भनेर मसँग भेट्दाखेरि उहाँलाई मेरो फोन नम्बर दिनुभएको थियो। बेला बेलामा उहाँले मलाई फोन गरिरहनुहुन्थ्यो। अनि प्रदीप गिरीको फोन उठेन, यो काम थियो तपाईँले भनिदिनुहोस् न भन्ने हुन्थ्यो। हामीसँग एउटा स्पेसल फोन थियो, 9-10 जना मात्रै उठाउने, त्यसमा फोन गर्थ्यो प्रज्ञालाई, अनि प्रज्ञाले कल ब्याक गर्नुहुन्थ्यो, किन फोन उठाउनु हुन्थेन त्यति। अब तपाईँलाई बताइदिन्छु, एक दिन कृषि मन्त्री भइसकेपछि घनश्याम भूषालजीले फेरि मलाई फोन गर्नुभयो। हेर्नुहोस् है, घनश्याम भूषालजीलाई सोध्नु होला तपाईँहरूले गएर, कृषि मन्त्री भइसकेपछि, किनभने मार्क्सको त्यत्रो व्याख्या गरेको मान्छे कृषि मन्त्री भएपछि त अब किसान र मजदुरको त ठुलो क्रान्ति नै होला जस्तो लाग्यो। अनि उहाँले फोन गरिसकेपछि मलाई जरुरी पऱ्यो, एकपल्ट प्रदीप गिरीसँग मलाई कुरा गराइदिनुहोस् न भन्नुभयो। अनि अब मैले के गरेँ, म कृषि मन्त्री भइसकेछन्, एकपल्ट कुरा गर्नुहोस् न दाइ भनेपछि उहाँले कुरा गर्नुभयो, भेट्न पनि जानुभयो। भेटेर आइसकेपछि मैले दाइलाई सोधेँ के कुरा रहेछ दाइ भनेर सोधेको, मल खाद इन्डियाबाट ल्याउनु पर्ने, ल्याउन सकिएन, अब दाइ तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भनेर हेर्नुहोस् है त। अब भनेपछि मल खादको फ्याक्ट्री यहीँ बनाउनु पर्ने होइन, नेपालमै मल खादको फ्याक्ट्री बनाउनु पर्ने होइन, तर यहाँ मार्क्सवादी सिद्धान्त मान्नेहरू धेरै पटक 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 प्रधानमन्त्री भए, मन्त्री भए, कृषि मन्त्री भए, उद्योग मन्त्री भए, तर मल खादको फ्याक्ट्री अहिलेसम्म बनाउन सकेन भनेदेखि के व्यवहारमा मार्क्सवाद लागू गरे त? व्यवहारमा लागू गरेनन्। त्यसो भए कसले लागू गर्न दिएन त मार्क्सवाद भन्ने कुरा आउँछ। अनि मैले के भन्ने गरेको छु भनेदेखि साम्यवाद र पुँजीवादमा के फरक छ त भन्दाखेरि एउटा सिम्पल भाषा मैले भन्ने गरेको छु, जसले कम्युनको, हेर्नुहोस् है, कम्युनको स्वतन्त्रताको कुरा गरिन्छ त्यो साम्यवादको कुरा भयो, तर व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो भने त्यो पुँजीवादको कुरा भयो। अब यसमा हेर्नुहोस्, सिंह एउटा टोलको, एउटा समुदायको हितको लागि, सामूहिक हितको लागि जुन काम गरिन्छ त्यो कम्युनको आधारमा हुन्छ, तर व्यक्तिगत स्वतन्त्रता भन्ने बित्तिकै व्यक्तिगत मानव अधिकारको कुरा पनि आउँछ। अब दुईटामा तपाईँहरूले कुन मान्नुहुन्छ भन्ने कुरा आउँछ। हामी मानव भएपछि व्यक्तिगत स्वतन्त्रता आवश्यक हुन्छ। त्यसैले नेपालको सन्दर्भमा हामी धेरै पटक आन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हामीले मार्क्सवादीहरूलाई अथवा साम्यवादीहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई पुँजीवादको चासुमा डुबुल्की मराउँदै मराउँदै पौडी खेलाउँदै ल्याएर संसदीय व्यवस्थामा ल्याएर थन्काइदिएको छौँ। अब संसदवादमा गइसके, प्रचण्ड पनि संसदवादमा गए, केपी बा पनि संसदवादमै छन्, माधव कुमार नेपाल पनि संसदवादमै छन्। किनभनेदेखि दुई ठाउँमा हारे पनि प्रधानमन्त्री हुन पाएका थिए। अब 10वटा सिट छ, प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसिरहेका छन् माधव कुमार नेपाल। के मार्क्सवादमा यो हुन्छ भनेपछि उसले भन्छन् म मार्क्सवादको आधार टेकेर हुन्छु, अनि 10वटा सिट छ म प्रधानमन्त्री हुन्छु। अब हेर्नुहोस् कहाँ कुरा मिल्दैन भन्दाखेरि मार्क्सवादलाई उनीहरूले भजाइ खाने भाँडो बनाएका छन्। अझ तपाईँलाई अब मैले भन्नै पर्ने हुन्छ, मदन भण्डारीले सबैले सम्मान गर्नुहुन्छ, मदन भण्डारीको हत्या भएको कुरा म पनि विश्वास गर्छु, तर पटक पटक मदन भण्डारीका आफन्तहरू राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए, खोजेनन्, छानबिन गरेनन्। अब मदन भण्डारीले बनाएको बहुदलीय जनवादको कुरा, जनताको बहुदलीय जनवादको कुरा अलिकति तपाईँहरूसँग म गर्छु, किनभनेदेखि उनले पनि मार्क्सवादकै आधारलाई टेकेर बनाएको भन्ने छ। तर म के भन्छु भनेदेखि उनले विश्वको साम्यवादलाई ट्विस्ट गरेर संसदीय व्यवस्थातिर, आवधिक निर्वाचन प्रणालीतिर फर्काउनको लागि ठुलो खोला हुन्छ नि, खोला, साम्यवादको ठुलो खोलालाई नेपालतिर सार्दाखेरि बिस्तारै संसदीय व्यवस्थामा ढाल्ने, आवधिक निर्वाचन ढाल्ने र वामपन्थीहरूलाई प्रजातान्त्रिक खेमामा ल्याउनको लागि जनताको बहुदलीय जनवाद भनिएको थियो। अब त्यसले गर्दा उनीहरूले तर के भने जनताको बहुदलीय जनवादमा टेकेर बिस्तारै बिस्तारै गएर फेरि साम्यवादमा पुग्छु त भने, तर त्यो कोरा कल्पना भयो। कसैले पनि अहिले तपाईँले हेर्नुभयो भने माओवादीले पनि के भन्छन्, हामी संसदबाट, सडकबाट, सरकारबाट तिनटैमा हामीले आन्दोलन गरेर वैज्ञानिक समाजवाद ल्याउँछौँ। अब वैज्ञानिक समाजवाद त यहाँ भने, तर यहाँ के छ, सीके राउतले नौलो गणतन्त्रको कुरा गर्दै हेर्नु, फेरि नयाँ कुरा तपाईँले भन्नुहुन्छ भनेदेखि सीके राउतले नौलो गणतन्त्र किन भन त भन्दाखेरि चारजना नेताहरूको सिन्डिकेट हो संसद। यो चारजनाको नेताहरूको सिन्डिकेट जुन छ त्यसलाई हटाएर पूर्ण प्रजातन्त्रको लागि हामीले नौलो गणतन्त्र ल्याउँछु भनिसकेपछि अब तपाईँले भन्नुहोस्, त्यो जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तले ल्याएको नेकपा एमाले भित्रको जुन अध्यक्ष बन्ने छ नि चितवनमा भएको महाधिवेशन, त्यहाँनिर भीम रावलजीको जुन दुर्दशा गरियो, के त्यही हो त जनताको बहुदलीय जनवाद? हेर्नुहोस् है त, त्यही हो त जनताको बहुदलीय जनवाद भन्दाखेरि के छ भने व्यक्ति हाबी हुने सिद्धान्त भन्दा पनि व्यक्ति हाबी हुने भन्ने कुरा त्यो जनताको बहुदलीय जनवाद होइन। त्यसैले गर्दाखेरि बरु म त के भन्छु, तपाईँले कहिले के भने हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, उसको मदन भण्डारीको हत्या हुँदा धेरै आरोपहरू लगाए, कसैले भने अमेरिकाले गराइदियो होला, कसैले भने भारतले गराइदियो होला। हेर्नुहोस्, तर म के भन्छु भने अमेरिकाले किन गराउनु पर्यो? अमेरिकालाई त हाई सन्चो भएको थियो, उसले व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, उसले आवधिक निर्वाचनको कुरा गर्छ, त्यही आवधिक निर्वाचनतर्फ साम्यवादलाई दोहोऱ्याएर लगिदिने मदन भण्डारी त उसको लागि त झन् कति भने राम्रो इक्जाम्पल देखाउनु भयो। ए मदन भण्डारी हेर त आवधिक निर्वाचनतिर गए, संसदीय व्यवस्थामा गएर रमाइलो गर्दैछन् भनेपछि के तिमीहरू साम्यवादी त अब बिस्तारै के भने नेपालमा त उनीहरूलाई हाई सन्चो भएको थियो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो अमेरिकाले यो चलखेल गरेको होइन, भारतले यो चलखेल गरेको होइन, तर जसले उसलाई साम्यवादी भने हुर्कायो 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 हुर्कायो, जसको थालमा खाए त्यसैमा छेद गरिदिएपछि अथवा त्यसैमा हात चुटिदिएपछि अनि साम्यवादीहरूले नै बरु षड्यन्त्र गरे कि भन्ने तर्क पनि दिन सकिन्छ। तर कतिपय मान्छेले फेरि मलाई गाली गर्लान्, कहाँ यो हुन्छ, यो साम्राज्यवादीहरू विस्तारवादीहरूले नै गरे होलान् भन्ने कुरा गर्नुहुन्छ। तर म तपाईँलाई बताइदिउँ, राजासँग भेट्न जाँदाखेरि पहिले त्यही मदन भण्डारी हो जसले मार्क्सवादको कुरा गरेर के भन्थ्यो भने राजा तिमीलाई राजनीति गर्नु छ भने श्रीपेच खोलेर आऊ, चुनाव लड भनेर भनेका थिए। तर राजालाई गएर दर्शन भेट गरेर फर्किसकेपछि राजा पनि एउटा शक्ति रहेछ है, राजा पनि एउटा शक्ति रहेछ भनेर उसले आएर भाषण गरे। भनेपछि के त भन्दाखेरि राष्ट्रियताको मामलामा राजा पनि अरू सबैभन्दा देश बचाउने मामलामा राजा चाहिँ नभई नहुने रहेछ है, केही न केही रूपमा राख्नुपर्छ है भन्ने उसले पनि स्वीकार गरेर गएको छन्। किनभने उनको भाषण तपाईँले अहिले पनि हेर्नु भने पाउँछौँ। त्यसैले के देखिन्छ भने नेपालको सन्दर्भको कम्युनिस्टहरू चाहिँ अलिकति राजासँग कतै न कतै लसपस गरेको, लभ गरेको हुन्छ नि। लभको तपाईँले अलिक गर्दाखेरि विभिन्न प्रकार हुन्छ नि, डिप लभ र अलिकति अर्को हल्का फुल्का लभ भनेपछि हल्का फुल्का लभ चाहिँ राजासँग तिनीहरूको परेकै हो। जसले गर्दाखेरि जुन कुरा चाहिँ मार्क्सवादमा फेरि मार्क्सले गरेको कुरामा चाहिँ फेरि त्यो छैन। भनेपछि यो यहाँको माटो सुहाउँदो। अब म धर्मको कुरा गर्छु। धर्मलाई अफिम भन्थे, अफिमको खाएको अफिमको जस्तो व्यवहार कुरा कसले गर्थे भन्दा मार्क्सले कुरा गर्थे। तर के नेपाल मन्दिरै मन्दिरको देश होइन, धर्मको यत्रो हिन्दू धर्म हुनुपर्छ भनेर त्यत्रो आन्दोलन गरिरहेको ठाउँ। अब यो मैले के म त के अरे आस्तिक समाजवाद हुनुपर्छ भन्ने तर्क दिने व्यक्ति म। नेपाल आस्तिक समाजवाद हुनुपर्छ। हामीहरूले धर्मलाई नमान्ने गर्नु हुँदैन, किन हाम्रो धर्मको युनिकपनालाई हेर्न पनि विश्वको पर्यटकहरू आउँछन्। यहाँ किराँतहरूको धार्मिक संस्कारहरू, बौद्ध धर्मको धार्मिक संस्कारहरू र सनातन हिन्दू धर्मको धार्मिक संस्कारहरू अथवा अरू सानोतिनो जाति समुदायले आफ्ना आफ्ना जुन धर्म संस्कारहरू गरिरहेको छन्, हामीले त्यो थेसिस लेख्ने क्रममा तपाईँहरूले सोसियोलोजीको विद्यार्थीहरू हुनुहुन्छ, त्यो सब तपाईँले हेर्नुभयो भने धेरै यस्ता थेसिसहरू लेखिएका छन्। त्यो धर्म संस्कृतिका उनीहरूको चालचलनको बारेमा लेख्दाखेरि हामी पनि कहिलेकाहीँ हेर्दा ओहो यस्तो पनि हाम्रै देशमा रहेछ भन्ने कुरा लाग्छ, यस्तो पनि चलन हाम्रै देशमा रहेछ भन्ने लाग्छ। हो, अन्धविश्वासका कुराहरू, मान्छेलाई घाटा हुने कुराहरूलाई हटाउनुपर्छ, तर राम्रो कुराहरू, सकारात्मक कुराहरू, उनीहरूको आत्मसम्मानको कुराहरू, पहिचानको कुराहरू त हामीले संरक्षण गर्नुपर्छ नि त। त्यसैले आस्तिक कुराहरू, सांस्कृतिक कुराहरू, हिजो भर्खर मैले सुने अस्ति एउटा प्रचण्डज्यूले पनि भन्नुभएको, पहिले सुरुमा त मैले नेपाललाई सिङ्गापुर बनाउँछु भने होइन, अब स्विजरल्यान्ड बनाउँछु भने, तर त्यो दुई ठाउँ घुमिसकेपछि म आएपछि अब त होइन नेपाललाई नेपाल नै बनाउँछु भने भन्नु थाल्नु उहाँले। हेर्नुहोस् है, कम्तीमा अलिक सद्बुद्धि त आएछ नि, नत्र म विदेश बनाउनु। बालेनले पनि त्यही भनेको, काठमाडौँलाई बरु भक्तपुर बनाउँछु भने उनले स्विजरल्यान्ड र त्यो तपाईँले सिङ्गापुर बनाउँछु भनेका छैनन्। यहाँ गफ दिनेले त गफ दिन्छन् धेरै, तर हो नेपाललाई नेपालै बनाउने हो भने, काठमाडौँलाई भक्तपुर नै बनाउने हो भने यहाँको कला, संस्कृति, रीतिरिवाज, धर्म यी सबैलाई संरक्षण गर्नुपर्छ। जुन कुरा माओवाद सिद्धान्तले के गर्यो, मन्दिरहरू भत्कायो, मन्दिरहरू गाउँ गाउँमा भत्काएर राजनीति गर्यो, अब धर्म गर्ने मान्छेहरूलाई उठीबास लगायो। अब त्यसो भए उनले त्यो धर्म अथवा मार्क्सवादको आधारमा गरेको भए के नेपालको लागि सुहाउने हो त? अब त्यसो भए त के हुन्छ भने थाहा छ तपाईँलाई एउटा कुरा बताइदिन्छु, माओवादीको आरोपमा पक्राउ परेका दुईजना व्यक्तिहरू झापामा घटना सुनाइदिन्छु, दुईजनालाई पक्रिए आर्मीले, पक्रेपछि अब मार्ने भयो भन्ने हुन्छ नि त, आर्मीले पनि मारेका छन्, सेनाले पनि मारेका छन्, अथवा माओवादीले पनि मारेका छन्। 17,000 मध्ये 5,000 त जिम्मा लिए प्रचण्डजीले। त्यो 5,000 मध्ये एउटा चाहिँ धार्मिक प्रवचन भन्ने मान्छेले मारेको तपाईँलाई थाहा छ नि, नाउँ तपाईँलाई कण्ठ होला। हेर्नुहोस् है, एकजना चाहिँ उनले धर्मको प्रवचन भनी हिँड्ने मान्छेलाई मारेका छन्। अब भने के मार्क्सवादले त्यसलाई मार्नुपर्छ भनेको अफिम भनेर मारेको हो त त्यसो भए? तर सेनाले के गर्यो थाहा छ तपाईँहरूलाई? सेना दुईजनालाई पक्रियो, युवाहरूलाई, उनीहरूको लुगा खोल्न लगायो, सर्ट गन्जी खोलिसकेपछि एउटाले जनै लगाएको रहेछ। हेर्नुहोस्, उसले के भन्यो, यो जनै लगाउने मान्छे माओवादी हुन सक्दैन भनेर उसलाई छोडिदियो। हेर्नुहोस् है, म तपाईँलाई घटना सुनाइदिन्छु। त्यो मान्छेले बाँचेको मान्छेले मलाई, सर म जनै लगाएकोले बाँचेँ, किन मेरो हेऱ्यो आर्मीले जनै लगाएको छ, यो जनै लगाएको मान्छे माओवादी हुन सक्दैन भनेर आर्मीले त्यो सोच राखेर उसलाई गुप्त गरिदियो। हेर्नुहोस् त धर्मले के हुँदो रहेछ भन्ने कुरा। भनेपछि एउटा अर्को तपाईँलाई सुनाउँछु, तपाईँ यस्तै एकजना पत्रकार हुनुहुन्छ झापाको, उहाँलाई माओवादीको सम्बन्धित नजिक भएर रिपोर्टिङ गर्नुहुन्थ्यो। उहाँलाई आर्मीले पक्रेर लगेर एउटा ओडारमा राखेको थियो, ओडारमा खाना ल्याइदिन्थ्यो। उहाँले जब निक्लेपछि सुनाउनु भएको स्टोरी हेर्नु, कसरी म बाँचेँ भनेर। अब बाँच्दिनँ होला भन्नुभएको थियो, तर के भयो थाहा छ, उहाँले एक दिन के भने अब कसरी बाँच्ने त भनेर अनि आर्ट राम्रो गर्नु, चित्रहरू बनाउनुहुन्थ्यो, उहाँ कला थियो एउटा खुबी। अनि उहाँले के अब के गर्ने, केही उपाय छैन बाँच्न, कसैले आउँदैनन्, एक महिना भइसक्यो, खाना ल्याइदिन्छ, लातले हिर्काएर जान्छ आर्मीले, अब कुन दिन म मर्ने हुँ भन्दाखेरि उहाँले के सोच्नु भएको छ भने यो आर्मीले मान्ने भनेको कालीलाई खुब मान्न छ, अब कालीको चित्र बनाउनु पर्यो ओडारमा, त्यो एउटा कट्कीले के हुन्छ नि, त्यो कालीको चित्र कोर्नु भयो। कोरिसकेपछि भात पुऱ्याउन आउँछ, ए यसो हेर्नु तरङ्ग तर्सेछ, यो कसले बनायो भन्दाखेरि मैले बनाएको हजुर भन्नु उहाँले। अनि हल्ला भयो, ऊ गयो, हेर्नुहोस् है उहाँ घर फर्केर गयो, त्यो मान्छेले कालीको चित्र बनाएको छ भनिसकेपछि हेर्नुहोस्, अब कालीको चित्र बनाएपछि अर्को हेर्न आयो, अर्को हेर्न आयो, उसलाई त कुट्न छोडे छोडे छुट्ने प्रोसेस गरेर रिहा गरिदिए। यो धर्म, अब मैले तपाईँ धर्म कुरा गर्दाखेरि मार्क्सले धर्मको उछिटो काटेका छन् है। अब धर्मको उछिटो काट्दा मार्क्सलाई धेरै नेगेटिभ कुरा गर्दाखेरि मार्क्सले आफ्नो श्रीमती माइती गएको बेला पारेर आफ्नो घरमा बसेको नोकर बसेको मान्छे महिलालाई गर्भधारण गराएर फेरि मेरो छोराछोरी हो भनेर, मेरो गर्भ हो भनेर स्वीकार गरेनन्। त्यो तपाईँले हेर्नु भने एङ्गसलाई जिम्मा लगाए, उसले भने मेरो हो भन्नु पर्यो, जबकि उनी चाहिँ के थिए भनेदेखि तपाईँलाई बताइदिन्छु, उनी त्यो बेलामा त्यहाँ छँदै थिएनन्, एक वर्ष दुई वर्षै त्यहाँ थिएनन्, तर उनको छोरा भने उनी स्वीकार गर्नु पर्यो। जब मार्क्सको मृत्यु भइसक्यो, मार्क्सको छोरीले के भन्यो भने थाहा पाएपछिबाट अनि ऊ त एकदम डिप्रेसनमा परिन्, तर त्यही पनि अब मेरो भाइ भनेर उसले ल्याएर स्वीकार गरेर ल्याएर पाले। भनेपछि मार्क्स जस्तो मान्छेले यस्ता पनि गर्दा रहेछन् भने कम्युनिस्टभित्र यस्तो चरित्रको मान्छेहरू कति खोज्नुहुन्छ नेपालमा। अब त्यो कुरा हो है त, के मार्क्सले त्यसो गर भनेर यहाँ कम्युनिस्टहरूले त्यसो गरेका हो त? त्यसो भए भनेपछि के छ, के कम्युनिस्ट सिद्धान्तको त्यो छुट छ? अब यो कुरा हेर्दा पनि के देखिन्छ भनेदेखि तपाईँले अब मार्क्सको धेरै प्रचार गरेर हिँड्नेहरूलाई म के भन्छु भनेदेखि हो, मार्क्सले एउटा सिद्धान्त दिए, जहाँ उद्योगहरू धेरै थियो त्यो ठाउँमा यो काम लाग्यो, तर जहाँ उद्योग छैन, जहाँ जातीय कुरा हुन्छ, जहाँ धार्मिक कुराको हाबी छ, उनको सिद्धान्त लागू हुँदैन। यसको लागि त मैले एउटा चुट्किया सुनाउनु पर्ने हुन्छ, त्यो चुट्का तपाईँहरू सुन्नुहोस्। एउटा मानिसलाई बाठो बन्नको लागि सहर गयो, गाउँमा सबैले त लाटो मूर्ख बुद्धु भनेछन्, अनि बाठो बन्न सहर गएको, सहर जाने भित्र पस्ने ठाउँमा एउटा कलभटमा तिन चारजना उरौठालो केटाहरू बसिरहेको थियो अरे। हेर्नुहोस् है, ती केटाहरूले के गरेछन् भनेदेखि ए त कहाँ हिँडेको भनेर सोधे। अनि म बाठो बन्न हिँडेको, गाउँमा मलाई सबैले बुद्धु भने, म बाठो बन्न सहर आएको भनेछन्। अनि केटाहरूले चलाइ गरेर के भने एउटा बिजुलीको पोल थियो अरे, पोलमा यसरी हात राखेर ल यहाँ हिर्का त केटा भनेछन् अरे है। र यसरी हात राखेको त्यहाँ कसेर हिर्काउनु खोज्दा हात फुत्त तानिदिए, तानेपछि उसको के गर्ने पोलमा लाग्यो, पोलमा लागेर उसको रगत झार्न थाल्यो। अनि झसङ्ग भयो, ए अब म बाठो भएँ भनेर गएछ। अनि गाउँ फर्केछ। हेर्नुहोस्, गाउँ फर्किसकेपछि अब म बाठो भएर आएँ भनेपछि अनि कसरी बाठो भएछ देखा त भन्दाखेरि यसो प्ल्याक पुलुक हेरेछ, त्यहाँ त गाउँमा पोल थिएन। अब पोल नभएपछि कहाँ राख्ने हात भनेर आफ्नै गालामा यसरी राखेछ, यहाँ हिर्का त भनेछ अरे होइन। अनि यसरी हात निकाल्यो चाम आफै गाला घुक्लो ढलेछ। अब त्यस्तै हो मार्क्सवादको कुरा गर्नेहरू पनि नेपालको सन्दर्भमा बाठो बने किताब पढेर, तर त्यही बाठो जस्तै जब गाउँ पस्छन्, जब समाजमा जान्छन्, जब नेपालको भौगोलिक अवस्थाका कारणले गर्दाखेरि भारतको पेलाइ पर्छ, नेपाल दुई ढुङ्गा बिचको तरुल मात्रै होइन, तीन ढुङ्गा बिचको तरुल भनेर जब अशोक मेहताले भनिदिएर अमेरिकाको यहाँको चलखेलको कुरा गर्छन्, त्यस पछाडि यहाँका मार्क्सवादीहरूलाई एमसिसी पास गर्न बाध्य हुन्छन्। अनि के को मार्क्सवाद? हेर्नुहोस् है त, यहाँका मार्क्सवादीहरू आफ्नो छोराछोरीलाई अमेरिका पढ्न पठायो भने गौरव ठान्छन्, अनि के को मार्क्सवाद? अब यति कुरा गरिसकेपछि तपाईँलाई के देख्छ भने यहाँ कोही मार्क्सवादी छैनन्। मार्क्सवादको सिद्धान्त चाहिँ उनीहरूले पढेका छन्, उनीहरूले लेख्लान् बोल्लान्, तर व्यवहारमा उनीहरूले प्रयोग गरेको एउटा मान्छे देखाइदिनुहोस्। तपाईँलाई म एउटा मोहन वैद्य भन्ने बित्तिकै ए वामपन्थी हुन् क्यारे, कतै खाएका छैनन्, केही गरेका छैनन् भनेको उसले पनि एकपल्ट के भन्नु थाहा छ, एउटा सिंहानुक त्यस्तो राजा भए चाहिँ नेपालमा हुन्छ भनिदिए होइन, राजा त चाहिएको रहेछ नि उनलाई पनि फेरि त, अनि राजा भए त हुन्छ भनिदिए। अनि के अब त्यो मार्क्सको सिद्धान्त अनुसार मिल्यो त त्यसो भए? भनेपछि के देखिन्छ भनेदेखि के चाइनाको सिद्धान्त अनुसार माओवाद अनुसार मिल्यो त भने लास्टमा यङ जेनेरेसनमा मान्छेहरू मार्क्सवादी हुन्छन् जब बिस्तारै केस फुल्दै जान्छ, जब बिस्तारै परिपक्व भएर व्यवहारमा जाँदै जान्छन्, त्यो मार्क्सको सिद्धान्तलाई सर्पले काँचुली फेरेको जस्तै त्यसलाई फ्यालिदिन्छन् र कहाँ अवसर छ भन्ने जान्छन्। नेपालका अहिलेको मार्क्सवादीहरू जो सत्तामा गएको छन् उसले मार्क्सवादको सिद्धान्त अनुसार केही ल्याउन सक्दैन, कुनै कानुन बनाएको छैन, संविधानमा केही छैन, एउटा काम गरेका छन्, एनी how सत्तामा जाऊ, रमाऊ, पैसा कमाऊ, यो चाहिँ काम तिनीहरूले गरेका छन्। त्यसैले मार्क्सले यो एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने सिद्धान्त लेखेका होइनन्। त्यसैले नेपालको सन्दर्भमा साँच्चै यदि मार्क्सको सिद्धान्त लागू गर्ने, म अन्तिममा के भन्छु भने मार्क्सलाई यति उछिटो काट्ने पनि हुँदैन। मार्क्सलाई मार्क्सको व्यवहार लागू नगर्ने यहाँको नेताहरूको कारणले गर्दा उनी बदनाम भइरहेछन् है। मार्क्सको सिद्धान्त लागू गर्छु भनेर जनतालाई बेकुफ बनाउने अनि आफू चाहिँ सामन्त हुनलाई कम्पिटिसन गर्ने यहाँको नेताहरू, सामन्ती प्रथाकै विरोध गर्ने, आफू सत्तामा पुगिसकेपछि सामन्त कसरी बन्न सकिन्छ भनेर कम्पिटिसन गर्ने, राणा शासकहरूको लवाई खवाईको अनुसरण गर्ने। हेर्नुहोस् है, शाह वंशका मान्छेहरूको लवाई खवाईको अनुसरण गरेर म पनि त्यहाँ पुग्छु भन्ने अनि सामन्ती प्रवृत्तिलाई फेरि मलजल गर्ने नेताहरू जबसम्म यहाँ हुन्छन् तबसम्म यदि स्वर्गमा भए पनि मार्क्स यहाँको नेताहरूलाई सँग भयङ्करै रिसाएका होलान्। तपाईँहरूले अब यहाँको नेताहरूलाई त पत्रकार साथीहरूले धेरै भेटिरहनुहुन्छ, तपाईँसँग त मार्क्स स्वर्गमा पनि रिसाइरहेका छन् भनेर डाक्टर विजय मिश्रले भने। किनभनेदेखि हो, उनीहरूसँग रिसाउने कारण के हो भने मार्क्सको सिद्धान्तलाई बजाएर आफ्नो पेट भर्न खोजे, जसको पेट भर्नुपर्ने हो मजदुर किसानको, तिनीहरूको पेट भर्ने काम गरेनन्। मजदुरको सङ्गठनहरूको पनि अध्यक्ष बनाउँदाखेरि के हो भने उनीहरूले आफ्ना परिवारका मान्छेहरूलाई बनाइरहेको छन् अथवा धनी मनी सामन्तहरूलाई ल्याएर त्यहाँको टिममा ल्याएर राखिरहेको छन्। यसले गर्दाखेरि मार्क्सको सिद्धान्तलाई कसैले धमिलो बनाएको छ भने, कसैले बदनाम गरेको छ भने त्यो नेपालका वामपन्थी नेताहरू हुन्। तिनीहरूलाई सद्बुद्धि आओस्, किन मार्क्स स्वयंले यस्तो बर्बाद होस् भनेर त्यो सिद्धान्त बनाएका होइनन्। तर विश्वको परिवेश यस्तै छ, किनभने तपाईँले हेर्नु भने अब विश्वमा सिद्धान्त अनुसार जाँदैन। त्यसैले तर मार्क्सले भनेअनुसार हामीले आर्थिक पाटोलाई हेर्ने हो भने चाहिँ फेरि आर्थिक पक्षबाट हेर्ने हो भने हो उनको प्रारम्भिक कुराहरू राम्रो छ, तर व्यक्तिगत सम्पत्ति राख्न नपाउन्जेलसम्म मान्छेले प्रगति गर्दैनन्। राजाको काम कहिले जाला घाम भन्ने पहिले थियो नि त। अनि त्यो उनीहरूले सामूहिक सम्पत्ति त हो नि भने जहिले पनि चोर काम गर्ने हुन्थ्यो। जब व्यक्तिगत तपाईँले हेर्नुभयो भने विश्वमा अहिले 10 जना धनीको लिस्ट हेर्नुभयो भने बाउको सम्पत्तिबाट धनी भएको छैनन् तिनीहरू, आफ्नै जीवनमा कमाएको सम्पत्तिबाट विश्वको धनी भएको छन्। यो पुँजीवादको कारणले भएको हो, यो मार्क्सवादको कारणले भएको होइन। त्यसैले तपाईँहरूको पनि सुकेका ओठहरू रसाउनु पर्ने छ भने है, पत्रकारहरूको सुकेका ओठहरू सुकेका सुकै छन्, पत्रकारका सुकेका ओठहरू रसाउनु छ भने मार्क्सवादलाई कल्पना गर्न छोडिदिनुहोस्, व्यक्तिगत स्वतन्त्रता पुँजीवादको अनुसरण गर्नुहोस् भन्दै मलाई यति बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम म एक्टिभ एकाडेमिक कलेजका तेस्रो वर्ष सोसियोलोजी डिपार्टमेन्टका थर्ड सेमेस्टरका विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र यो बहस जुन उहाँहरूले चलाउन खोज्नु भएको छ मार्क्सवादको विषयमा, जो पढ्नु पनि पर्छ, यो एउटा सिलेबसमा एउटा विषय पनि छ मार्क्सवाद र यसको रेलेभेन्स, यसको सान्दर्भिकता के छ त नेपालमा भन्ने विषयमा जुन बहस, सैद्धान्तिक बहस चलाउनु भएको छ, यो आफैमा एउटा गौरवपूर्ण कुरा हो र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने नेपालमा सैद्धान्तिक बहस हुँदैन, हुने गरेको छैन, होस् भन्ने चाहन्छौँ हामी पनि। र सिद्धान्तले हो देश बन्ने, देश बिग्रिने अथवा देश बन्ने सिद्धान्तले नै हो। कुनै देश बिग्रियो भने सिद्धान्तले नै बिग्रिया हो, कुनै देश बन्यो भने त्यो सिद्धान्तकै कारणले देश बनेको हुन्छ। अमेरिका बन्यो यसको मतलब अमेरिकी जनताले लिएको सिद्धान्त ठिक छ, चीन बन्यो यसको मतलब चिनिया जनताले लिएको सिद्धान्त ठिक छ, भारतले प्रगति गर्यो यसको मतलब भारतीय जनताले लिएको सिद्धान्त ठिक छ, नेपालले प्रगति गर्न सकेन किनभने यहाँका जनताले लिएको सिद्धान्त ठिक छ, त्यसैले नेपालले प्रगति गर्न सकेन। चर्चा सिद्धान्तको हुनुपर्छ, चर्चा फिलोसफीको हुनुपर्छ, चर्चा प्रिन्सिपलको हुनुपर्छ, चर्चा थियोरीको हुनुपर्छ। तर हामी कुनै व्यक्तिको कोही निर्वाचित मेयर भएको छ उसैको चर्चाको पछाडि गर्छौँ, कहिले कुनै सांसदको पछाडि लाग्छौँ। त्यसैले हामीले बाटो बिराएका छौँ। यो बिराएको बाटोलाई एक्टिभ एकाडेमिक कलेजले एउटा ट्र्याकमा ल्याउन खोज्यो र सिद्धान्तमा बहस चलाउन खोज्यो। म हार्दिक धन्यवाद दिन चाहन्छु यो क्याम्पसलाई र यसका विद्यार्थीहरू जसले सैद्धान्तिक बहस चलाउन खोजे। विश्वविद्यालयले चलाउनु पर्ने बहस त्रिभुवन विश्वविद्यालयका यत्रो खर्च गरेर 27 अर्ब खर्च गरेर विश्वविद्यालय चलिरहेको छ, तर कहिल्यै त्यसले सिद्धान्तको बहस गर्दैन। सम्भवतः यो पहिलोचोटि हो कि रिपोर्टर्स क्लबमा सिद्धान्तको बहस एउटा विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस, एउटा सम्बन्धन प्राप्त क्याम्पसका विद्यार्थीहरूले सैद्धान्तिक बहस चलाए रिपोर्टर्स क्लबमा। यो आफैमा सम्मानजनक र आफैमा एउटा अभूतपूर्ण कुरा हो। त्यसैले म यतिखेर विद्यार्थीका साथै तपाईँहरू पत्रकार साथीहरूलाई पनि यो एउटा नयाँ खुराक हुनेछ कि नयाँ चिन्तनको सुरुवात गर्यो क्याम्पसले, सिद्धान्तको चर्चा गर्न थाल्यो, एउटा सिद्धान्तको बहस चलाउन थाल्यो एउटा क्याम्पसले, त्यसका विद्यार्थीहरूले, त्यसमा पनि त्यो सोसियोलोजीका विद्यार्थीहरू जो समाजशास्त्र भन्छौँ हामी, मार्क्सको ठुलो कन्ट्रिब्युसन भएको विषय हो यो समाजशास्त्र भनेको, त्यस्तो विषयका विद्यार्थीहरूले मार्क्सको विषयमा जहाँ 100 नम्बरको पढाइ हुन्छ त्यस्तो विषयमा सार्वजनिक बहस जुन गर्यो, यो आफैमा एउटा ऐतिहासिक कुरा हो। म फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तो महत्त्वपूर्ण विषयमा मैले पनि बोल्ने अवसर जो विद्यार्थीहरूले दिएका छन् भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको लागि म कति काबिल छु, मार्क्सवादको विषयमा व्याख्या गर्न म कति काबिल छु, त्यो त समयले छुट्याउने हो। डाक्टर विजय मिश्र, अर्को डाक्टर युवराजजी, उहाँहरूले पनि व्याख्या गर्नु नै होला। तर म आज विषयवस्तुमा ठ्याक्कै जान चाहन्छु र म पनि एउटा सोसियोलोजीमा मार्क्सवाद पढाइरहेको शिक्षकको नाताले मलाई पनि मार्क्सवादको विषयमा, ठ्याक्कै मार्क्सको विषयमा म अन्ततिर धेरै बहकिन्न र मार्क्सवाद किन नेपालको सन्दर्भमा मार्क्सवाद कति उपयुक्त छ र मार्क्सका भनाइहरू कतिको, मार्क्सको सिद्धान्त कति उपयुक्त छ भन्ने सन्दर्भमा नै यो गोष्ठी आयोजना भएको हुनाले मैले त्यसैमा आफूलाई केन्द्रित गर्नु उपयुक्त लागेको छ र म त्यही विषयमा आज मार्क्सवाद नेपालको लागि कतिको उपयोगी छन्, कति हानिकारक छन् अथवा नेपाली सन्दर्भमा मार्क्सवाद कति काम लाग्ने विषय हो र मार्क्सवादी सिद्धान्त बोकेका साथीहरू निरन्तर 33 वर्ष शासनमा छन्, तर 33 वर्षसम्म शासन गर्दाखेरि पनि मार्क्सवादी सिद्धान्त बोकेका साथीहरूले किन नेपाली समाजलाई रूपान्तरण गर्न सक्नु भएन, नेपालको गरिबी किन हटाउन सक्नु भएन, नेपालको बेरोजगारीलाई किन हटाउन सक्नु भएन र त्यो सिद्धान्तले नेपालको गरिबीमा किन एड्रेस गर्न सकेन, त्यो मार्क्सवादी सिद्धान्तले नेपालको गरिबीलाई हटाउन सकेन, महँगीलाई दूर गर्न सकेन, व्यापक रूपमा फोहोर, मार्क्सले त्यसलाई स्क्वालर भन्छन्, त्यो फोहोरलाई किन दूर गर्न सकेन। त्यसैले हामी आज सिद्धान्तकै चर्चा गर्नु उपयुक्त लागेर मैले मार्क्सवादभित्र नै आफूलाई लिमिट गर्न कोसिस गरेको छु। साथीहरू, पत्रकार साथीहरू, यो मास्टर्स लेभलमा जुन मार्क्सवाद पढाइ हुन्छ त्यसमा मूलत तीनटा कुरा हामी पढाउँछौँ। एउटा, मार्क्सवादले आधारभूत रूपमा के भन्छ, मार्क्सवाद नेपालको सन्दर्भमा किन कसरी आइपुग्यो र नेपालको सन्दर्भमा आइपुगेको मार्क्सवाद जर्मनबाट जम्प गरेर आएको जुन मार्क्सवाद छ, जर्मनदेखि आएको फिलोसफी, त्यो फिलोसफीले नेपालमा किन काम गर्न सकेन त अब भनेर हामी तीनवटा एनालिटिकल पार्ट्समा बढी फोकस गर्छौँ। त्यसैले मेरो आजको यो लेक्चरले पक्कै पनि एमए दोस्रो सेमेस्टरका विद्यार्थीहरू जसले मार्क्सवाद पर्सपेक्टिभ, मार्क्सिस्ट पर्सपेक्टिभ भनेर एउटा विषय पढ्नुहुन्छ, उहाँहरूलाई पक्कै पनि काम लाग्नेछ र यो भिडियो आम विद्यार्थीहरूलाई, त्रिभुवन विश्वविद्यालयका मास्टर्स स्तरका विद्यार्थीलाई पनि काम लागोस् भनेर मैले आजको यसलाई बढी उपयोगी होस् भन्ने मेरो ध्येय रहेको छ। र सर्वप्रथम त म मार्क्सलाई, कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र 1848 मा लेख्नुभयो र त्यसमा के लेख्नुभयो भने 1948 मा मार्क्सले लेखेको कम्युनिस्ट मेनिफेस्टोमा के लेख्नुभयो भने बजार प्रतिस्पर्धात्मक हुन्छ, पुँजीवादी व्यवस्थामा बजार प्रतिस्पर्धात्मक हुन्छ र त्यो प्रतिस्पर्धात्मक बजारमा विनर र लुजर हुन्छ। केही मान्छेले विन गर्छन्, केही मान्छेले लुज गर्छन्, लुजरहरू धेरै हुन्छन् र धेरै लुजरहरूले त्यो व्यवस्थालाई फाल्छन्, त्यसैले पुँजीवादको अन्त्य हुन्छ भनेर उहाँले पहिलो भन्नुभएको छ। कम्युनिस्ट घोषणापत्रमा पुँजीवादको अन्त्य कसरी हुन्छ त भनेर उहाँले 10वटा बुन्दामा व्याख्या गर्नुभएको छ, जुन 1948 मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स मिलेर घोषणापत्र लेख्नुभयो, त्यसमा पुँजीवादको अन्त्य 10 किसिमले पुँजीवादको अन्त्य हुन्छ भनेर कम्युनिस्ट पार्टीको घोषणापत्र कम्युनिस्ट मेनिफेस्टोमा उहाँले पुँजीवादको अन्त्य हुने तरिकाको व्याख्या गरिदिनु भएको छ। त्यसैले तपाईहरुले पनि पढ्दाखेरि कम्युनिस्ट मेनिफेस्टो पाउनुभयो भने त्यसको जिस्ट के छ भने पुँजीवादको अन्त्य कसरी हुन्छ भनेर लेख्या हो त्यो किताब। उहाँले एक नम्बरमा के भन्नुभएको छ भने पुँजीवादमा बजार प्रतिस्पर्धात्मक हुन्छ र त्यो प्रतिस्पर्धात्मक बजारले विनर र लुजर बनाउँछ र विनरहरूको मोनोपोली चल्छ। त्यसो गर्दाखेरि लुजर धेरै हुन्छन्, धेरै लुजरहरूले त्यो व्यवस्था फाल्छन्, यसरी पुँजीवादको अन्त्य हुन्छ भनेर नम्बर 1 मा लेख्नु भएको छ। नम्बर 2 मा उहाँले के लेख्नुहुन्छ भने नयाँ वर्ग जन्मिन्छ भन्छन्। नयाँ वर्ग कसरी जन्मिन्छ भनेर मार्क्स के भन्छन् भने गाउँ गाउँबाट किसानी काम गर्नेहरू सहरमा आउँछन् र उद्योगमा काम गर्न थाल्छन्, उद्योगमा प्रोलेटेरिएट जन्मिन्छ, धेरै सङ्ख्या सर्वहारा वर्गको बन्छ र सङ्ख्या सर्वहाराको धेरै भइसकेपछि बुर्जुवाहरू अल्पमतमा पर्छन् र बुर्जुवाहरूको जुन उद्योग धन्दा हो त्यो सर्वहारा वर्गले ओभरटेक गर्छन्, प्रोलेटेरिएटहरूले ओभरटेक गर्छन् र त्यसरी पुँजीवाद सिद्धिन्छ भनेर अर्को दोस्रो पुँजीवादको अन्त्य हुने दोस्रो आइडिया उहाँले दिनुभएको छ मार्क्सले। तेस्रो कुरो, कम्पिटिसन, बजार कम्पिटेटिभ हुँदै जाँदाखेरि नाफा घट्दै जान्छ। नाफा घट्दै गएपछि मजदुरको स्यालेरी घट्छ। मजदुरको स्यालेरी घटेपछि मजदुरहरूमा व्यापक डिससेटिस्फ्याक्सन हुन्छ र त्यो डिससेटिस्फ्याक्सनले बुर्जुवा वर्ग समाप्त हुन्छ भनेर तेस्रो नम्बरमा बुर्जुवाको समाप्तिको कुरो उनले कम्युनिस्ट मेनिफेस्टोमा व्याख्या गरेका छन्। चौथो, पुँजीवाद आफै सकिन्छ पनि भनेका छन् उनले। कसरी सकिन्छ त भनेर कार्ल मार्क्स के भन्छन् भने पुँजीपतिहरूमा व्यापक प्रतिस्पर्धा हुन्छ नाफाको लागि, मार्केट सेयर र प्रफिटको लागि, मार्केट सेयरिङ गर्ने र प्रफिट मेकिङको लागि पुँजीपतिहरू प्रतिस्पर्धा गर्छन् र त्यो प्रतिस्पर्धा गर्दाखेरि आफै आफै लडेर उनीहरू सकिन्छन् भन्छन्। अर्को तरिका पुँजीवादीहरू सकिने अर्को तरिका उनले कार्ल मार्क्सले त्यसरी व्याख्या गरेका छन्। र अर्को उनी के भन्छन् भने पुँजीवादमा पटक पटक आर्थिक सङ्कट आइरहन्छ, इकोनोमिक रिसेसन आइरहन्छ र त्यस्तो रिसेसनले, त्यो इकोनोमिक रिसेसनले पुँजीवाद आफै सकिन्छ भन्छन् उनी। अर्को उपाय उनले के भनेका छन् भने बेरोजगारहरूको व्यापक वृद्धि हुन्छ, किनभने पुँजीवादमा टेक्नोलोजीको विकास हुन्छ, व्यापक रूपमा पुँजीवादमा टेक्नोलोजीको विकास हुन्छ र त्यो टेक्नोलोजीले मानिसलाई रोजगारी दिन सक्दैन, मानिसको रोजगारी चाहिँ टेक्नोलोजीले लिन्छ र त्यो टेक्नोलोजीले गर्दाखेरि बेरोजगार बढ्छ र व्यापक रूपमा बेरोजगारी बढिसकेपछि पुँजीवादको अन्त्य हुन्छ। र किनभने त्यसको विरुद्ध, पुँजीवादको विरुद्ध मानिसहरू, बहुमत मानिसहरूले पुँजीवादको विरोधमा नारा लगाउन सक्छन्, जुलुस गर्न थाल्छन् र त्यसले पुँजीवादको अन्त्य हुन्छ भनेर उनले अर्को उपाय सुझाएका छन्। अर्को कुरो के भन्छन् भने न्यून ज्याला पनि पुँजीपतिहरूको लागि घातक हुन्छ भन्छन्। न्यून ज्याला भनेको के हो भने जब गाउँ गाउँबाट मजदुरहरू मार्केट यो इन्डस्ट्रियल एरियामा आउँछन्, व्यापक रूपमा आउन थाल्छन्, किनभने कृषि मजदुरीबाट प्राप्त भएको रकम इन्डस्ट्रियल सेक्टरमा काम गर्दाखेरिको भन्दा त्यो इन्डस्ट्रियल सेक्टरमा काम गर्दाखेरिको ज्याला बेटर हुन्छ। त्यसले इन्डस्ट्रियल सेक्टरमा मान्छेहरू आउँछन् र त्यो आउँदै गर्दाखेरि वर्कफोर्सको फ्लो धेरै हुन्छ। धेरै भइसकेपछि कम्पिटेटिभ प्राइसमा पुँजीपतिहरूले घटाघटमा मजदुरहरू लिन थाल्छन्। त्यसो गर्दा उनीहरूले इन्फ्लेसनलाई बिट गर्न सक्दैनन् र मजदुरहरूको कमाइले उसको जीवन धान्न उसलाई गाह्रो हुन्छ। यसले गर्दाखेरि मजदुरको त्यो डिससेटिस्फ्याक्सनले पुँजीवाद ढल्छ भनेर उनी अर्को कुरा गर्छन्। र उनी अर्को कुरा के गर्छन् भने सम्पत्ति र दुःख सँगै आउँछ भन्छन्। मान्छेहरूले सम्पत्ति कमाउँछन् पुँजीवादमा, तर त्यो सँगै मेसरी पनि आउँछ। Wealth and misery comes together भन्छन् उनी जर्मनमा। यो सँगै आउँदाखेरि के हुन्छ, दुःखले जित्छ, फ्रस्ट्रेसनले जित्छ, सम्पत्तिलाई फ्रस्ट्रेसनले जित्छ र त्यो फ्रस्ट्रेसन भएका मानिसहरू धेरै भइसकेपछि पुँजीवादको अन्त्य स्वतः हुन्छ भनेर उनी यसरी पुँजीवाद यसरी अन्त्य हुन्छ भनेर लेख्छन्। त्यसैले कम्युनिस्ट मेनिफेस्टो भनेको पुँजीपति बुर्जुवाहरूको अन्त्य कसरी हुन्छ भनेर लेखिएको एउटा दस्तावेज हो। त्यसलाई कम्युनिस्ट मेनिफेस्टो भनेर कार्ल मार्क्सले व्याख्या गर्नुभएको छ। मैले कम्युनिस्ट मेनिफेस्टोमा 10वटा तरिकाहरू जो व्याख्या गरिएको छ त्यो व्याख्या मैले यहाँ भने। अब यहाँहरूलाई म विद्यार्थीहरूलाई पनि काम लाग्ने गरी नै म भन्छु। अर्को कुरो उनी के भन्छन् भने कम्युनिस्ट मेनिफेस्टोमा कार्ल मार्क्स र एङ्गेल्स के लेख्नुहुन्छ त भन्दाखेरि बुर्जुवा वर्गलाई सामन्तवाद बुर्जुवा वर्गले हटाउँछ। जसरी सामन्तीहरूलाई बुर्जुवाहरूले हटाउँछन् त्यसै गरेर बुर्जुवाहरूलाई समाजवादीले हटाउँछन्। त्यसैले बुर्जुवाहरू तिमीहरू सदा रहने होइनौ, तिमीहरू इमर्टल छैनौ, तिमीहरू पनि मर्टल छौ। जसरी तिमीहरूले सामन्तवादको अन्त्य गर्यौ त्यसै गरिकन पुँजीवादको अन्त्य समाजवादले गर्छ। र त्यो समाजवादको लागि चाहिँ भेनगार्ड प्रोलेटेरिएट पार्टी हुनुपर्छ। मजदुरहरूको पार्टी भेनगार्ड पार्टी हुन्छ र त्यो पार्टीले पुँजीवादको अन्त्य गर्छ भनेर उनी अर्को पुँजीवादको अन्त्यको कुरा गर्छन्। र अर्को उनी के भन्छन् भने सम्पत्तिको केन्द्रीकरण, पुँजीवादमा सम्पत्तिको केन्द्रीकरण हुन्छ। ह्यान्डफुल मान्छेको हातमा टोटल सम्पत्ति ह्यान्डफुल मान्छेको हातमा जान्छ र यसको मतलब हो गरिबको सम्पत्ति धनीकोमा आउँछ। त्यसो गर्दा मास पोभर्टी बढ्छ। त्यो मास पोभर्टी भइसकेपछि पुँजीवादको अन्त्य हुन्छ र त्यहाँ समाजवाद आउँछ भनेर उनले प्रोपर्टीको कन्सन्ट्रेसनलाई एउटा कजको रूपमा यसरी 10वटा आइडियाजहरू कम्युनिस्ट मेनिफेस्टोमा कार्ल मार्क्स र एङ्गेल्सले लेखेका कुरा यो 10वटा, त्यो कम्प्लिट कम्युनिस्ट मेनिफेस्टो भनेको कसरी पुँजीवादलाई विस्थापित गर्ने, कसरी पुँजीवादको अन्त्य गर्ने, यो विभिन्न तरिकाहरूमध्ये यो 10वटा तरिका कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो जो 1848 मा लेखियो त्यसमा व्याख्या गरेका छन्। मैले तपाईहरुलाई सजिलो के पार्न खोजेको हो भने कतिपय तपाईहरुमध्ये कतिपयले कम्युनिस्ट मेनिफेस्टो पढ्न पाउनु भएको छ, राम्रै भयो, नेपालमा पनि नेपालीमा पाइन्छ त्यो, मैले चाहिँ अङ्ग्रेजी संस्करण हेरेको हुँ। अब पाउनु भएन भने पनि कम्युनिस्ट मेनिफेस्टोमा लेखेका कुरा यिनै हुन्। यसले विद्यार्थीलाई अलिकति लाभ पुग्छ। अब कार्ल मार्क्सले जसरी पुँजीवादको अन्त्य हुन्छ भनेर भन्नुभयो 10वटा कारणबाट, तर पुँजीवादको अन्त्य त भएन। त्यसैले हामीले यसलाई कन्ट्राडिक्सन भनेर पढाउँछौँ। के कन्ट्राडिक्सन छ त मार्क्सवादमा, के कन्ट्राडिक्सन छ त भन्दाखेरि पुँजीवादको अन्त्य भएन, झन बलियो भयो। किन झन बलियो भयो त भन्दाखेरि पुँजीवादमा इनोभेसन र इन्भेन्सन हुन्छ, रिसर्च र डेभलपमेन्ट हुन्छ। त्यो रिसर्च र डेभलपमेन्ट र इनोभेसनले, इन्भेन्सन र इनोभेसनले पुँजीवादलाई बलियो गराएको गराइ गर्यो। मार्क्सले त्यो बिर्सेका थिए। फलस्वरूप के भयो, 13औं शताब्दीदेखि युरोप र लन्डनमा पुँजीवादको विकास भइसकेको थियो। 13औं शताब्दीमा। 13औं शताब्दीमा पुँजीवादले सामन्तवादलाई युरोपमा विस्थापित गरिसकेको थियो। तर आज 800 वर्षपछिसम्म पनि युरोपको पुँजीवाद हटेन, हैन, युके लन्डनको पुँजीवाद हटेन। त्यसैले के भन्न सकियो भने कार्ल मार्क्सको सिद्धान्त पुँजीवादको अन्त्य हुन्छ भन्ने जुन सिद्धान्त हो त्यो फेल डकुमेन्ट्स हो, त्यो फेल सिद्धान्त हो, त्यसले रियालिटीलाई एड्रेस गर्दैन। दोस्रो कुरो, कार्ल मार्क्सले वेज राइजिङ, न्यून ज्यालाले मजदुरहरूले खान पुग्दैन, मजदुरलाई न्यून ज्याला हुन्छ प्रतिस्पर्धात्मक बजारमा, त्यसले गर्दा मजदुरहरू रिसाउँछन् र मजदुरहरू पुँजीपतिको विरुद्ध जान्छन् भनेर भनियो। तर त्यस्तो भएन। वेज हिजो जति थियो आजभन्दा 10 वर्ष अगाडि 10,000 हुनेको आज 20,000 भएको छ। Wage is continuously rising. त्यसैले कार्ल मार्क्सले भने जस्तो कम्पिटिसनले वेज न्यून हुन जान्छ र त्यो न्यून वेजले उसको इन्फ्लेसनलाई बिट गर्न सक्दैन र इन्फ्लेसनलाई बिट गर्न नसकेपछि उसको जीवन कठिन हुन्छ र त्यो कठिन जीवनले पुँजीवादको अन्त्य गर्छ भनेर भनेको कुरो मिलेन। अर्को कुरो के भन्छन् भने क्यापिटलिजममा प्रोलेटेरिएट सिद्धान्त 100 वर्ष कम्तीमा 100, प्रत्येक 100 वर्षमा जहाँ पुँजीवाद चल्छ त्यहाँ त्यो पुँजीवाद 100 वर्षको दौरानमा ढल्छ भनेर कार्ल मार्क्सले भनेका छन् त्यही कम्युनिस्ट मेनिफेस्टोमा। तर पुँजीवादको विकास 13औं शताब्दीमा, मैले अघि नै पनि रिपिट गरेँ, 13औं शताब्दीमा युरोपमा पुँजीवाद आइसकेको थियो। नेपालमा पुँजीवाद अझ आएको छैन, तर 13औं शताब्दीमा पुँजीवाद आइसकेको थियो युरोपमा। लन्डनमा 13औं शताब्दीमा पुँजीवादले काम गरिसकेको थियो, उद्योग धन्दा कल कारखाना त्यहाँ आइसकेका थिए। मार्क्सले के बिर्सिनुभयो भने उनी त 18औं शताब्दीका हुन्, मभन्दा 500 वर्ष अगाडिदेखि सुरु भएको पुँजीवाद किन लन्डनमा चाहिँ अन्त्य भएन, किन एम्स्टर्डममा अन्त्य भएन? युरोपका धेरै सहरमा जो पुँजीवाद चलिरहेको छ, उद्योग धन्दा कल कारखाना चलेका छन्, मजदुरहरू छन्, त्यहाँ किन ढलेनन्? मार्क्सले त्यसलाई इग्नोर गर्नुभयो। त्यो नै उहाँको लागि ठुलो एउटा ड्रब्याक्स बन्न पुग्यो। अर्को के भन्छन् भने फ्री मार्केटमा, पुँजीवादमा फ्री मार्केट हुन्छ, फ्री मार्केटमा नाफा घट्छ, नाफा घटेपछि उसले जुन इन्भेस्टमेन्ट गरेको थियो त्यो रिटर्न लिन पाउँदैन, त्यसो गर्दा ऊ कोल्याप्स हुन्छ भनेर मार्क्सले भन्छन्। तर पुँजीवादमा नाफा त बढेको बढै गर्यो नि त, कुरो उल्टो भयो। मार्क्सको कुरो र पुँजीवादको विकास हुँदै जाँदाखेरि नाफा घटेन तर सामान सस्तो हुँदै गयो। किन सामान सस्तो भयो भन्दा म एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई। हामीले पहिला टेलिभिजन किन्दाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन 70,000 पर्थ्यो, आज रङ्गिन टेलिभिजन 12-15 हजारमा रङ्गिन टेलिभिजन आउँछ। पुँजीवादको विकास हुँदै गर्दाखेरि सामानको मोल त घट्यो तर साउजीहरूको, पुँजीपतिहरूको प्रफिट घटेन। त्यसैले कार्ल मार्क्सले भनेको कुरो यहाँनिर मिलेन। त्यसैले हामीले के भन्यौँ भने अर्को कुरो उनी के भन्छन् भने सरप्लस भ्यालु, सरप्लस भ्यालु चाहिँ भ्यालु एड गरे हो, त्यो नेपालको भ्याट जस्तै हो। कार्ल मार्क्स के भन्छन् भने मजदुरले जति लगानी गर्छ साउजीले त्यतिमा बेच्दैन सामान, साउजीले सामान त्यतिमा नबे उसले बढी नाफा लिएर बेच्छ, त्यसो गर्दाखेरि कन्ज्युमरलाई नोक्सान हुन्छ, कन्ज्युमरहरू विद्रोह गर्छन् र पुँजीवादको अन्त्य हुन्छ र कन्ज्युमरबाटै पुँजीवादको अन्त्य हुन्छ भनेर भन्छन् कार्ल मार्क्स। तर त्यस्तो भएन। किन भएन त भन्दाखेरि मजदुरको पसिनाबाट सामान त बन्ने हो, तर जति कस्ट, लेबरको जति कस्ट हुन्छ त्यो कस्टमा मात्रै साउजीले सामान बेच्न सक्दैन, किनभने त्यहाँ जग्गाको पैसा पनि परेको हुन्छ, मेसिन इन्स्टल गर्नलाई पनि पैसा परेको हुन्छ र ब्याङ्कको ब्याज पनि त्यसैमा जोडेर उसले सामान बजारमा बेच्नुपर्छ। त्यसलाई कुनै पनि कन्ज्युमरले नाइ भनेनन्। यसको मतलब हो सरप्लस भ्यालु, जो दास क्यापिटल भन्ने किताब लेख्नुभयो कार्ल मार्क्सले, यत्रो ठुलो मोटो, नेपालमा पनि त्यो किताब पाइन्छ। दास क्यापिटलमा उनको सम्पूर्ण शक्ति केमा केन्द्रित छ भने सरप्लस भ्यालु नै गलत हो, साउजीहरूले उद्योगपतिहरूले सरप्लस भ्यालु लिन्छन्, त्यो चाहिँ गलत हो, त्यो चाहिँ शोषण हो भनेर साउजीहरूले यसरी शोषण गर्छन् भनेर उनले दास क्यापिटल ठुलो किताब लेखेका छन्। तर समाजले त्यसलाई संसारभरि त्यसलाई नेग्लेक्ट गर्यो, त्यसलाई रिजेक्ट गर्यो र उसले के भन्यो भने मजदुरको पैसाबाट, मजदुरको पसिनाबाट जुन सामान जति पैसा बन्छ, लेबरको कस्ट भन्छौँ हामी, लेबर कस्टबाट मात्रै सामान बेच्ने हो भने त्यसको जमिनको पैसा कहाँबाट आउँछ, मेसिनरीको पैसा कहाँबाट आउँछ, हैन, ब्याङ्कको लोन कसरी तिर्छ उसले, र उसले फर्दर इन्भेस्टमेन्ट गर्नलाई अलिकति प्रफिट मार्जिन नराखिकन हुँदैन। त्यो कुरो अहिलेको समाजलाई एक्सेप्ट गर्यो। त्यसैले कार्ल मार्क्सको सरप्लस भ्यालुको सिद्धान्त पनि यहाँनिर गलत साबित भयो। र अर्को उनी प्रफिटलाई के भन्छन् भने साउजीहरूले, उद्योगपतिहरूले जुन प्रफिट लिन्छन् त्यसलाई उनले कर्स भनेका छन्। उनी यहुदी हुन्, कार्ल मार्क्स यहुदी हुन्। यहुदीहरू चाहिँ हरामको कमाइ खाँदैनन्। अर्काको हरामको कमाइ भनेको अर्काको लुटेर उनीहरू नखाने जात हो, आफ्नो काम गरेर खाने जात हो यहुदी भनेको। उनले के भन्छन् भने प्रफिट is curse, तिमी प्रफिट खान्छौ त्यो त हरामको कमाइ हो भनेर उनले भने। तर समाजले त्यसलाई पनि नेग्लेक्ट गर्यो, त्यसलाई पनि रिजेक्ट गर्यो र के भन्यो भने प्रफिट नखाने हो भने उद्योग धन्दा कल कारखाना चल्दैन। प्रफिट चाहिँ इन्सेन्टिभ हो, हरेक उद्योगपतिले इन्सेन्टिभको लागि काम गर्छ र त्यो इन्सेन्टिभकै लागि उसले काम गर्ने भएको हुनाले प्रफिट चाहिँ खान पाउनुपर्छ भनेर समाजले प्रफिटलाई स्वीकार गर्यो। त्यसैले कार्ल मार्क्सको दास क्यापिटल भन्ने ठुलो किताब तपाईँहरूले पाउनु भने पढ्नु होला। यो किताबको सेन्ट्रल थिम नै सरप्लस भ्यालु हो। कमोडिटीमा उनले धेरै चर्चा गरेका छन् र त्यसको थिम नै सरप्लस भ्यालु हो। त्यसैले यसरी सिद्धान्त, कार्ल मार्क्सको सिद्धान्त जुन सिद्धान्त हो त्यो सिद्धान्त अहिले असफल सिद्धान्त हो। त्यसलाई संसारको सिद्धान्त, संसारले त्यसलाई स्वीकार गरेन। अब म अलिकति नेपालमा आउँछु। नेपालमा चाहिँ संसारभरि असफल भएको सिद्धान्त नेपालमा चाहिँ सफल कसरी भयो त? अलिकति त्यसको चर्चा गरौँ न त। कार्ल मार्क्स नेपालमा जिउँदै हुनुभयो, जर्मनमा जन्मेको कार्ल मार्क्स ब्रिटेनमा उहाँको मृत्यु भयो, तर नेपालमा कार्ल मार्क्स जिउँदै हुनुहुन्छ अहिले। झरी झक्काउ ठुलो दारी भएको पोस्टर घर घरमा छ अहिले। यसको चाहिँ कारण के हो त भन्दाखेरि जिम्बाब्वेन स्टडी सेन्टरले एउटा रिसर्च गरेको रहेछ 1980s मा जिम्बाब्वेमा। नेपालमा त्यस्तो रिसर्च मैले फेला पारिनँ, भएको पनि होला, भएको भए मलाई कसैले देखाइदिनु भए म पढ्थेँ। त्यो जिम्बाब्वेको एउटा रिसर्चलाई मैले यहाँ कोट गरेको छु। नेपालको सन्दर्भमा जिम्बाब्वेको कुरो अलिकति मिल्ने जस्तो देखेर जिम्बाब्वेमा मार्क्सवाद कसरी बलियो भयो भनेर मार्क्सवाद गइसकेपछि जिम्बाब्वेन कम्युनिस्ट पार्टी त्यहाँबाट सत्ताबाट बाहिर गइसकेपछि एउटा रिसर्च भएको छ। त्यो रिसर्चको फन्डामेन्टल कुरो यहाँनिर म भन्छु। त्यहाँ के भनेको छ भने जिम्बाब्वेन रिसर्चले कम्युनिस्ट मार्क्सवादीहरूले सानो चुस्त सङ्गठन बनाए र कार्यकर्ता एक्सप्यान्ड गरे, कार्यकर्ता मात्रै फैलाए, सीमित मान्छेहरूको चुस्त सङ्गठन बनाए, स्मल अर्गनाइजेसन बनाए। मार्क्सवादी साथीहरूले, मार्क्सवादीहरूले सानो सङ्गठन बनाए तर कार्यकर्ता धेरै बनाए। त्यसले जिम्बाब्वेमा कम्युनिस्ट पार्टी फैलियो। त्यही कुरो ठ्याक्क नेपालमा पनि कहिले कहिले ल्याउने गर्नुहोस् है त। जिम्बाब्वेको मास गरिबी, मास माइग्रेसन भनेर दुईटा भनेका छन्। अत्यन्तै गरिब र ठुलो मात्रामा बसाइँ सराई, जहाँ बसाइँ सराई बढी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ।
जहाँ मास पोभर्टी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ त्यहाँको रिसर्चले। अर्को के भन्छन्, रुरल टेरोरिजम भनेका छन् उनले। ती कार्यकर्ताले गाउँ गाउँमा आतङ्क मचाए। जिम्बाब्वेका गाउँहरूमा मार्क्सिस्ट क्याडर्सहरूले आतङ्क मचाए, जसलाई उनले रुरल टेरोरिजम चलाए भनेर भनेको छ। अर्को के भन्छन्, क्लास कन्सियसनेस, वर्गीय चरित्र, वर्गीय चेतना। वर्गीय चेतना असाध्यै धेरै भयो। त्यो वर्गीय चेतना भनेको जिम्बाब्वियन पिपुलमा के भयो भने धनी मान्छे भनेको चाहिँ शत्रु हो, व्यापार व्यवसाय भनेको चाहिँ यो ठगहरूको व्यवसाय हो भनेर गरिब मात्रै मान्छे हो, धनी मान्छे अथवा व्यापार गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे तिनीहरू त मान्छे नै होइन भनेर एउटा वर्गीय चेतनाको विकास भयो। अर्को मार्क्सिस्ट फेमिनिजमको विकास भयो जिम्बाब्वेमा। मार्क्सिस्ट फेमिनिजम ठ्याक्कै नेपालमा पनि मार्क्सिस्ट फेमिनिजम असाध्यै बलियो छ। राष्ट्रपति महिला बनाउँदा गर्व गरे साथीहरूले, तर भयो के, राष्ट्रपति महिला हुँदा अनि 33% महिलाले के यो जग्गा रजिस्ट्रेसन पास गर्यो भने 10% ट्याक्समा छुट। मार्क्सिस्ट फेमिनिजम भनेको यही हो। जसरी जिम्बाब्वेमा मार्क्सिस्ट फेमिनिजम बलियो भयो, 30 वर्ष त्यहाँ जिम्बाब्वियन कम्युनिस्ट पार्टीले काम गर्यो। नेपालमा पनि 70 वर्षदेखि कम्युनिस्ट पार्टीले काम गरेको छ र फेमिनिस्ट आइडियोलोजी अत्यन्तै दह्रोसँग गयो। र कार्ल मार्क्स के भन्नुहुन्छ भने घरमा महिलाको नेतृत्व भयो भने विभेद हुँदैन। मार्क्सिजम एन्ड फ्यामिली भनेर तपाईहरुले रिसर्च पेपरहरू हेर्नुभयो भने कार्ल मार्क्स के भन्नुहुन्छ भने विवाहको सन्दर्भमा महिलाले उसको सन्तानलाई छोराछोरीले बा चिन्ने होइन, आमा मात्रै चिन्ने हो। उनी एक्जाम्पल के दिन्छन् भने जसरी एउटा लाइनेसले जङ्गलमा कबहरू हुर्काउँछ तर ती कबहरूले आफ्नो फादर चिन्दैन, त्यसै गरिकन समाजमा पनि महिलाले फादर चिनाउनु पर्दैन, त्यो जोसुकै फादरबाट कतिवटा बच्चा कसरी जन्माउने भन्ने महिलाले गर्ने हो। त्यसैले महिलाको डोमिनेन्स यदि भयो भने समाज मोर इगालिटेरियन हुन्छ, बढी समानतावादी हुन्छ, कार्ल मार्क्स भन्नुहुन्छ। मेल घरमा मेल डोमिनेन्ट भयो भने मेलले चाहिँ आफ्नो श्रीमतीलाई पनि शोषण गर्छ, छोराछोरीलाई पनि शोषण गर्छ। त्यसैले मेललाई प्रमुख नमान, फिमेललाई प्रमुख देऊ। त्यसैले male is the symbol of domination भन्छन् उनी। त्यसैले पुरुषलाई घरको प्रधान बनाउनु हुँदैन, समाजको प्रधान बनाउनु हुँदैन, देशको प्रधान पुरुष बनाउनु हुँदैन भन्छन् उनी। यही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि यसै गरेर लिएर गइएको हो। म अर्को कुरो भन्छु, इन्क्लुसिभनेस। कार्ल मार्क्स के भन्छन् भने इन्क्लुसिभ गराऊ, जति इन्क्लुसिभ गराइयो त्यत्तिकै समाज इगालिटेरियन, समानतावादी हुन्छ, कार्ल मार्क्स भन्नुहुन्छ। कार्ल मार्क्स अर्को मास एजुकेसनमा खर्च गर, बडो क्लियर भिजन छ। ट्रान्सपोर्टेसनमा सरकारले खर्च गर, स्टेटले ट्रान्सपोर्टेसन चलाऊ, स्टेटले हस्पिटल चलाऊ, स्टेटले एजुकेसन चलाऊ, कम्युनिस्ट पार्टी बलियो हुन्छ, समानता बलियो हुन्छ। तिमीले मास एजुकेसनमा फन्डिङ गरेनौ भने कम्युनिस्ट पार्टी बलियो हुँदैन। भेनगार्ड पार्टी भन्छन् कम्युनिस्ट पार्टीको ठाउँमा कार्ल मार्क्स। जति तिमी मास एजुकेसन बलियो पार्छौ, नेपालको जस्तै ठ्याक्क नेपालमा ल्याउनुहोस् यसलाई, मास एजुकेसन नेपालमा छ, हस्पिटल अस्पताल सरकारले चलाउँछ। त्यसैले कार्ल मार्क्स के भन्छन् भने फन्डिङ चाहिँ हेल्थ सेक्टरमा फन्डिङ, ट्रान्सपोर्टेसन, एजुकेसन चाहिँ सरकारले चलाऊ, कम्युनिस्ट पार्टीले चलाउनु पर्छ भन्छन् अथवा सरकारले चलाउनु पर्छ भन्छन्। जति एजुकेसन सार्वजनिक भयो, सार्वजनिक शिक्षामा नेपालमा लगानी धेरै हुन्छ, कारण यही हो। र उनी अर्को के भन्छन् भने एजुकेसन, कम्युनिकेसन र रिलिजन क्याप्चर गर्नुपर्छ भन्छन् कार्ल मार्क्स। त्यसैले विश्वविद्यालयहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, कम्युनिकेसन मिडियाहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, तिम्रो कुरो मात्रै जान्छ। धार्मिक सङ्घ संस्था तिमी क्याप्चर गर, तिम्रै कुरो मात्रै, धर्ममा तिमी आफू पस्न पाउँछौ र धर्म त ओपियम हो, तिमी अर्को औषधि खुवाइदेऊ भन्छन्। र अर्को के भन्छन् भने कन्ज्युमरिजम, उनी कन्ज्युमरिजमको असाध्यै ठुला विरोधी हुन्, उपभोगवादको विरोधी हुन्। त्यसैले नेपालमा उपभोगवादको असाध्यै विरोध हुन्छ। उपभोगवादी चिन्तन भनेर साथीहरू भन्छन्, तीबाट आएको हो कन्ज्युमरिजम, यो शत्रु हो भन्छन् उनी। अर्को रिइन्भेस्टमेन्ट गर्न नदेऊ, कमाएर फेरि साउजीले रिइन्भेस्टमेन्ट गर्यो त्यो अपराध हो, रिइन्भेस्ट गर्न नदेऊ भन्छन्।
इकोनोमिक फ्रिडम, जन लकले भनेको इकोनोमिक फ्रिडम, आदम स्मिथ उनीभन्दा अगाडिका हुन्, आदम स्मिथका कट्टर विरोधी हुन् मार्क्स। अनि उनी के भन्छन् भने economic freedom is a blunt, एकदम खराब कुरा हो त्यो हुन नदेऊ कार्ल मार्क्सले। यसरी यो असफल सिद्धान्त जुन जर्मनमा जन्म्यो त्यो सिद्धान्त नेपालमा यी जुन कुरो जिम्बाब्वेमा लागू भयो नेपालमा ठ्याक्कै यसो मिलाउँदाखेरि धेरै कुरो नेपालमा मिल्छ। त्यसैले मार्क्सवाद नेपालमा बलियो भयो। मार्क्सवादका पछाडि अब सवाल आउँछ के त्यसो भए मार्क्सवाद एक्लै मार्क्सले बनाएका हुन् अथवा यसको पछाडि अरू सिद्धान्तहरूले पनि काम गरेका छन् भन्दा म एक दुईटा ठुल्ठुला हस्तीहरूको म यहाँ नाम लिन चाहन्छु। तपाईँले एउटा दास क्यापिटलको कुरो पनि मैले गरेँ कार्ल मार्क्सको, र अर्को कम्युनिस्ट मेनिफेस्टोको पनि कुरा गरेँ। अनि अर्को एउटा किताब लेखेका छन् मार्क्सले, त्यो poverty of philosophy भन्ने अर्को एउटा राम्रो किताब लेखेका छन्। उनले त्यसमा केही नामहरू उल्लेख गरेका छन्। त्यसमा लिबनिजको नाम उल्लेख छ, त्यसमा इम्मानुएल कान्टको नाम उल्लेख गरेका छन्। उनले हेगललाई आफ्नो गुरु मानेका छन्। कार्ल मार्क्सको गुरु को हो भन्दाखेरि हाम्रा विद्यार्थीहरूले लेखे हुन्छ हेगल, जर्मनकै हुन् उनी, उनी यङ हेगेलियन हुन् आफै। र उनले अर्को अगस्टिन थियरीको नाम लिएका छन्। र त्यसै गरिकन उनले त्यो पभर्टी अफ फिलोसफीमा अर्को प्रुधोको नाम लिएका छन्, अर्को मिखाइल बाकुनिनको नाम लिएका छन्, अर्को चार्ल्स डार्विन विकासवादी सिद्धान्त जो हाई स्कुलमा नेपालमा पढाइ हुन्छ, कार्ल मार्क्स र चार्ल्स डार्विन सँगसँगै हुन्, कन्टेम्पोररी हुन्, दुवै लन्डनमा बस्थे, मृत्यु हुँदाखेरि दुवै एकअर्काको सिमेट्रीमा गएनन्, तर सिद्धान्त दुवैको मिल्थ्यो, एकअर्काको चिठी आदान प्रदान हुन्थ्यो। तपाईहरुलाई डार्विन र कार्ल मार्क्स, तर कहिल्यै उनीहरूले एकअर्कामा टुगेदर टी कहिल्यै खाएनन्, जबकि उनीहरूको बसाइ 10 मिनटको वाकिङ डिस्टेन्समा थियो। सँगै उनीहरू पैदल यात्रा वाकिङ गर्थे, तर चार्ल्स डार्विन र कार्ल मार्क्स कहिल्यै बोलेनन्। उनले जन लकको उदाहरण गरेका छन् र असाध्यै गाली गरेका छन् जन लकलाई, आदम स्मिथलाई र डेभिड रिकार्डो, यो तिनजनालाई सबभन्दा गाली गर्ने पात्र कार्ल मार्क्सका सबभन्दा गाली खाने पात्रहरू हुन्। उनले त्यो कुरोलाई उनको पभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले उल्लेख गरेका छन्। ल फायरबाख, अर्को लुडविग फायरबाख भन्ने यिनको नाम पनि पभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले नाम उल्लेख गरेका छन्। यी केही नामहरू यिनले मार्क्सको सिन्थेसिस, कार्ल मार्क्सले यी मान्छेहरूको सिद्धान्तलाई सिन्थेसिस गरे। जर्मन ट्रेडिसन अनुसार कार्ल मार्क्सको सिद्धान्त जन्मियो, त्यो सिद्धान्त जर्मन ट्रेडिसन अनुसार जन्मेको छ। जर्मन सोसियलिजमलाई प्रमोट हुने किसिमले कार्ल मार्क्सको सिद्धान्त बन्यो र त्यो सात समुद्र पारीबाट नेपालमा आज आउँदाखेरि Karl Marx is alive in Nepal. Karl Marx fail across the world, but in Nepal Karl Marx alive. Thank you very much, all of you. Thank you much. Thank you very much.